हरेक क्षेत्रमा आज हाम्रो राज्यले भनिरहेको छ यहाँ बेरोजगार समस्या छ, तर हामी आफू चाहिँ उद्योगीलाई तपाईँले गएर कुनै पनि उद्योगीलाई सोध्नुभयो भने त्यहाँ गएर काम गर्ने मान्छे नपाएर हामी आजित छौँ, त्यो अवस्था छ।
अनि ए काम गर्ने मान्छे नपाएर तपाईँ आफै हुन्छ।
नपाएर आजित छौँ आजको अवस्था।
अनि दिनमा 3600 युवाले मुलुक छोडिरहेछन् त।
मुलुक छोडिरहेछन्, त्यहाँ म जान्छु किन छोडिरहेछन्, के भइरहेछ भन्ने कुरो म डिटेलमा जान्छु।
अनि त्यो रोक्ने दायित्व त तपाईँहरूको पनि हो नि।
रोक्ने दायित्व हाम्रो हो, तर त्यसको लागि रोक्न
80% रोजगारीको ग्यारेन्टी गर्छौँ हामी भनेर तपाईँहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ, तर दिनमा 3600 युवाले मुलुक छोड्छन्।
नै हामीले जस्तो फुट होइन 3600 मुलुकले किन छोड्छ म त्यहाँ जाँदैछु।
अनि लु भन्नुहोस्,
जस्तो के छ हाम्रो फुटवेयरकै क्षेत्रलाई लिनुभयो अथवा कुनै पनि क्षेत्रलाई लिनुभयो भने आज हामी कहाँ चाहिँ
तपाईँकै क्षेत्र कुरा गरौँ, तपाईँकै क्षेत्र कुरा गरौँ।
कुनै पनि क्षेत्र म भन्छु यो होइन, म त एफएनसिआईमा जाँदैछु भने मैले एउटा मात्रै सेक्टरलाई मात्र भन्न मिलेन। कुनै पनि क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि यहाँ म्याक्सिमम् रूपमा चाहिँ इन्डियन कामदारहरूको बोलाबाला छ। जस्तो मेरो क्षेत्रमा भन्नुहुन्छ भने 40-50 हजारको लागि हाम्रा ऊ चाहिँ के अरे हाम्रा युवाहरू चाहिँ खाडी जान्छन्, तर यहाँ आएर 50 हजारदेखि 1.5 लाखसम्म चाहिँ त्यो इन्डियन कारिगरले कमाउँछ कुनै पनि क्षेत्रमा।
हाम्रा युवाहरू चाहिँ खाने छन्। अनि
यो मैले यसमा भनिनँ, तपाईँ जुनसुकै ब्याग, गार्मेन्ट, निर्माण क्षेत्र जुनसुकैमा गयो भने त्यो कमाउने अवस्था छ। तर यो हामीले किन दिन सक्दैनौँ भन्ने प्रश्न आउँछ तपाईँबाट।
होटेलको सेफदेखि लिएर सुन चाँदीको त्यो
हरेक क्षेत्र जहाँ तपाईँको कारिगरसम्मको सबै कुरालाई ल्याउनुहुन्छ।
कारिगरसम्म हो, कसरी रोकिन्छ?
अब हामी किन तपाईँहरूले चाहिँ किन दिन सक्नुहुन्न भनेर मलाई क्वेसन गर्नुहोस् तपाईँ।
हो,
त्यसमा मेरो उत्तर के रहन्छ भनेदेखि यहाँ हामी कहाँ के छ भने काम गर्ने संस्कार छैन नेपालीमा।
प्रश्नै त्यही हो, प्रश्नै त्यही हो। नेपालीमा
किन म तपाईँलाई त्यसको एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ 8 घन्टाको वर्किङ our छ। हाम्रो नेपाली कारिगरले मेरो जुत्ता क्षेत्रमा 8 घन्टामा 3 जोर बनाउँछ। हेर्नुहोस् कति डिफ्रेन्स छ। इन्डियन कारिगरले 8 देखि 10 जोर बनाउँछ, चाइनिज कारिगरले 12 देखि 15 जोर बनाउँछ एउटा व्यक्तिले। अब भन्नुहोस् हामीले मेसिन अलिअलि यसो हुन्छ, प्रविधि अलिकति हामी कहाँ कम छ, उहाँ कहाँ प्रविधि अलिकति बढी छ।
मेसिन त्यही हो, मान्छे त्यही हो, देश मात्रै फरक हो। अनि
तर के छ भने उनीहरू काम गर्न भनेर आइसकेपछि काममा जानुहुन्छ र हाम्रा कामदारहरू चाहिँ के हुन्छ भने कसरी समय पास गर्ने भन्नेमा हुन्छन्। तर यसको अर्थ उनीहरू कामदार मात्रै दोषी छन् होइन, यसमा चाहिँ म ल्याएर राज्य दोषी देख्छु र मेरो यो एजेन्डा हो।
राज्य चाहिँ कहाँनिर जोशी?
राज्य कहाँनिर दोषी भन्दाखेरि आजभन्दा अगाडिका राज्यहरूले, अब यो राज्य चाहिँ किन नयाँ आज द्वितीयको सरकार आएको छ नै, द्वितीयको सरकार आएको छ, उसले के गर्नुपर्छ, हिजो के गल्ती भयो भन्नेमा जाँदैछु म।
दोष कहाँ राज्यको? यो सरकार, राज्य त यही नै हो, यो सरकार आएको छ। ल भन्नुहोस् त,
जस्तो अब हिजो के भयो भनेदेखि तपाईँलाई कतिको सुन्नु भएको छ, तपाईँ मिडियाकर्मी पक्कै सुन्नु भएको छ। त्यहाँ एउटा आज मेरो के अरे ट्रेनिङको मेला एउटा आएको कोटा छ अरे भनिसकेपछि त्यो एउटा पर्वको रूपमा हेरिन्थ्यो। 7 दिने ट्रेनिङ, 15 दिने ट्रेनिङ, महिना दिने ट्रेनिङ। एउटा व्यक्तिले पश्चिम साइडमा त 18 विधामा तालिम लिया हुन्थ्यो, तर के हुन्थ्यो त्यो गोजीमा हुन्थ्यो, झोलामा मात्रै हुन्थ्यो।
तालिम।